सोनाम र समीरको दिदीले लाउरे पाइन् खुलाए रहस्य सोनाम भाईले। भिडियो अन्तिमसम्म हेर्नु त।
नि त सहरमा बस्ने हो नि त हामी त।
अब के ग्यारेन्टी लाउरेको?
लाउरेहरू त युकेमा हुन्छ नि त, युके लगिहाल्छ नि मलाई के।
के ग्यारेन्टी?
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजोलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ साथीहरू, सोनाम, समीर र सुनिता बहिनीको माया प्रेम। अनि अहिलेसम्म सुनिता बहिनी समीर र सोनामलाई रेखदेख गर्दै बसिरहेकी छिन् लमजुङमा भने समीर घाइते नै छन् भने सोनाम चाहिँ खोलामा पौडी खेलिरहेका छन् र सुनिता बहिनी खुसीले गदगद हुँदै आफ्ना भाइहरूलाई अब यसरी बिग्रिनु हुँदैन, राम्ररी पढ्नुपर्छ है भनेर चाहिँ मजासँगले रेखदेख गर्दै बसिरहेकी छिन् भने सोनाम भाइले खुलाए सुनिताले लाउरे भेटिसकेको भनेर खुलाएका छन् भने अब पक्कै के लाउरे भेटेकी हुन् त सुनिता बहिनीले? यसो हेर्दा हाँसिली खुसिली छिन्, पक्कै पनि लाउरे भेटिसकेको हो कि भन्ने शङ्काको सुई घुमिसकेको छ साथीहरू। हुन पनि सुनिता जस्तो एउटा भाग्यमानी चेलीले लाउरे पाउन् भन्न चाहन्छु, किनकि सुनिता जस्तो मनकारी चेलीले एउटा राम्रो युकेको लाउरे पाएर युके गएको देख्न पाऊँ भन्न चाहन्छु म पनि। मेरो पनि चेली जतिकै हुन् सुनिता बहिनी। बिचरा सोनाम र समीरलाई बच्चै उमेरमा भेटेर आफ्नो घरमा लिएर पालन पोषण गरिन्। पालन पोषण गर्न खर्चको अभाव भइसकेपछि आफ्नो पढाइलाई विश्राम गर्दै दुबईतिर कमाउन गइन् र दुबईमा 3 वर्ष कमाएर आएर सोनाम र समीरलाई बोर्डिङ स्कुल पढाइन्। अनि 9 क्लासमा पढ्ने भइसकेपछि जन्मदर्ता चाहिने भयो साथीहरू। अनि त्यस पछाडि मिडिया मार्फत सोनाम र समीरको फ्यामिली खोजिन्। मिडियाले खोजेको केही दिनमै समीर र सोनामको आफ्नो फ्यामिली भेटियो। फ्यामिली भेटिसके पछाडि लमजुङ पुर्याउन पनि गइन्। लमजुङ पुर्याएर राम्रै अवस्था भयो र अनि त्यस पछाडि समीर र सोनामका बुवाले आफ्ना छोराहरू लमजुङतिरै राख्ने भएपछि धुरु धुरु रुँदै फर्केकी सुनिता बहिनी फेरि 6-7 महिना बित्न नपाउँदै एक्कासी समीर भाइ एक्सिडेन्टमा परे। एक्सिडेन्टमा परेको थाहा पाउने बित्तिकै सुनिता हतार हतार मोरङबाट गइन् र समीर भाइलाई उपचार गरी डाक्टरको सोधखोज बुझी के कस्तो हुँदैछ सबै सल्लाह गरेर चाहिँ अनि त्यस पछाडि समीरलाई हस्पिटलमा धेरै दिन उपचार गराएर अहिले लमजुङ घरमा लगिसकेपछि अहिले सोनाम भाइसँग खोला खेल्दै हाँस्दै गाउँदै रमाउँदै बसिरहेकी छिन् भने सोनाम भाइले सुनिता दिदीले लाउरे पाइसकेको खुलाइसकेका छन्। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र कमेन्ट गर्न सक्नुहुनेछ। नराम्रो लागे नराम्रै भन्नुहोस्, राम्रो लागे राम्रै भन्नुहोस्। तर मलाई चाहिँ यो तिनजनाको कहानी हेर्दा एकदम खुसी लागेर आउँछ। दिदी भाइको कहानी, दिदी भाइहरू यति खुसी छन् कि सुनिता अनि समीर र सोनाम जहिले तहिले यी भाइहरूको माया प्रेम यत्तिकै झ्याङ्गिरहोस् र सुनिता बहिनीले साँच्चै नै सोनामले भने जस्तो राम्रो एउटा युकेको लाउरे पाउन् भन्ने मेरो पनि सोच विचार हो। सायद भाग्यले कहाँ पुर्याउँछ त्यो त थाहा छैन, हेर्न बाँकी नै छ। ल हेर्नुहोस् न त सोनाम भाइले खुलाएको रहस्य जस्ताको तस्तै भिडियोमा।
पक्रेस माछा त।
अब यिनीहरू त छोडिदिनु पर्छ है।
छोड्दे। टाढा छ।
मर्स्याङ्दी खोला। अब यहाँदेखि माथि, माथिदेखि मुनि, मुनिदेखि माथि।
उकालो ओह्रालो छ। नजाऊँ होला त्यसो भए म।
दिमागमा एउटा कुरा घुस्यो।
के?
हेर्नु, तपाईँ ठुलो भएर, तपाईँले लाउरेसँग बिहे गर्नु होला। लाउरेको
नबस्ने नि, बस्ने नि त सहरमा बस्ने हो नि त हामी त।
अब के ग्यारेन्टी लाउरेको?
के ग्यारेन्टी?
तपाईँलाई भरे घाँस।
कहिले काहीँ घुम्न मात्रै आउने हो क्या हामी।
तपाईँलाई भरे घाँस काट्नु लगाउँदा लाउरेको सासु आमाले।
गाउँघर। घाँस काट्न त आइहाल्छ नि। पहिलाको जस्तो जमाना छैन नि त कान्छा।
अन्त जे भने तपाईँको डाइलग, यहाँ जुगा छ जुगा, म त यहाँ खुट्टा दुखिसक्यो, आया, आया होला क्या।
अब पहिलाको जस्तो जमाना छैन नि त।
यहाँ हरेक
लाउरेहरू त युकेमा हुन्छ नि त, युके लगिहाल्छ नि मलाई के।
के ग्यारेन्टी?
विदेश लगिहाल्छ नि मलाई।
अनि सासु आमालाई भेट्न आउँदा चाहिँ के गर्नु?
सासु आमालाई भेट्न त गाउँ आउने नि।
अनि त्यतिखेर सासु आमालाई भेट्छु भन्नु पर्यो होला।
खुसी त म बनाउन सक्दिनँ त, आफै भन्न, तँलाई म कति खुसी राख्छु। मेरो सासु आमालाई त म राखिहाल्छु नि खुसी।
साथीहरू, भिडियो हेर्दा कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ एकदम खुसी भएँ, किनकि सोनाम भाइले भने जस्तो सायद लाउरेसँग लभ पर्दैछ कि क्या हो सुनिता बहिनीको। ल ठिक छ सुनिता बहिनी, तिमी एकदमै भाग्यमानी छौ, पक्कै पनि नआत्तिनु र राम्रो परो भनेर नमात्तिनु, आफूलाई म्यानेज गर्दै जाऊ र यी सोनाम र समीरलाई यस्तै माया सधैँभरि दिइराख्नु। तिमी एउटा मेरो पनि चेली सर नै हो, चेली नै मान्छु, त्यही भएर तिम्रो भिडियो बनाइरहेको छु। तिमीलाई धेरै धेरै धन्यवाद। मसिना टुरा बच्चा कसका हुन् के हुन् तिनीहरू पनि उठाएर ल्याएर आफ्नै घरमा राखेर आफ्नै भाइ बहिनी जस्ता बनाएर पछाडि आफ्नो भाइ बच्चालाई पढाउनलाई विदेशसम्म पुगेर खर्च जुटाएर पढाइ लेखाइ गरिसकेपछि ती भाइहरूको परिवार खोजेर ठाउँमा पुर्याएर पनि अझै उद्धार गरिरहेको छौ। तिमीलाई भगवान्ले पनि धेरै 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 धन्यवाद र साथ दिन्छन् भन्ने लाग्छ र तिमीलाई मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद सुनिता बहिनी। तिमी जस्तो एउटा महान चेलीले गर्ने कार्य यस्तै नै हो। सबै चेलीले तिमीबाट सिकुन् कि गरिब दुखी र समस्यामा परेकालाई पनि सेवा दिनुपर्छ है भन्ने कुरामा, त्यही भएर मैले यो भिडियो बनाएको छु। हो दर्शकवृन्द, सुनिता बहिनी जस्तो चेली सबैका घर घरमा एउटा छोरी जन्मिउन् भन्न चाहन्छु कि कसो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ सुनिता बहिनीले गरेको कार्य एकदमै मन परेर म उहाँहरूलाई कहिले पनि बिर्सिन सक्दिनँ र मैले भिडियो मार्फत भ्लगमा लिएर आउने नै गर्छु। सुनिता अनि समीर र सोनामको कथा निकै लामो जोडिएको छ भने भावनाको नाता, रगतको नाता भन्दा नि भावनाको नाता एकदमै दरिलो हुन्छ भन्ने यहाँबाट प्रमाणित भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्यो। जे जस्तो लाग्छ दर्शकवृन्द, तपाईँहरूले त्यस्तै भन्नुहोस्, कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सबैजनालाई मुरी मुरी धन्यवाद भन्दै फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। यो भिडियो आज छोटो बनाएको छु, मेरो टाइम नभएको अभावले यतिमै आज यो बिट मार्छु। हवस् त, धन्यवाद।